यिनीहरू।
यो ढाक्नु जान्छु
ठिकै। हेर्न सक्नुहुन्छ, पूजा भर्खर यहाँ गइसकेको छ। साथीहरू, काँक्रा एकदम ठुलो भएको छ।
के हो?
बच्चै मनपर्छ नि त,
ए, किन हौ?
बच्चा काँक्रा।
ल साथीहरू, भर्खर काँक्रा नि भित्र पुगिसकेको छ। साथीहरू, भर्खर प्याज पनि चटपटेमा हालिसकेको छ। साथीहरू, भर्खर धुलो खोर्सानी ठोकिदिनु भएको छ।
यो भाँडा सानो भयो हो।
साथीहरू, चटपटे रेडी हुन लागेको छ।
खाएपछि छटपट छटपट, अहिले चटपट खान्छ, भोलिबाट छटपट छटपट। हेलो, नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्विट मेमोरी च्यानलमा।
आज हामी खाँदैछौँ चटपटे। अनि दिदीले
मलाई चटपटे त्यति मन पर्दैन, त्यही भएर म चाहिँ च्याउचाउ र अन्डा खाँदैछु। ल है त साथी हो,
मलाई चाहिँ चटपटे मनपर्छ, त्यही भएर म चाहिँ चटपटे खाँदैछु। तर यो सबै यसरी खानेवाला छुइनँ मैले चाहिँ।
चटपटे अनि जेरी पनि खान पर्यो होइन, पिरो खाएपछि त पिरोलाई गुलियो मानी होला जेरी।
यहाँ मेरो दुईजना हिरोले पनि खाने रे, अनि यिनीहरूलाई पनि राखिदिन्छु। बिसन न
ल सुरु है त, ल सुरु हो केटाकेटी हो।
यो चाहिँ न
धन्यवाद।
भक्कु हरायो। किन हौ वेटै नगरेर खाइदिने मलाई? यसो चेन्ज त भन्नुपर्छ।
खान साँच्यो अर्कालाई काम साँच्यो आफूलाई क्या।
ए भक्कु, यो भक्कुलाई 2 3 4 5 6, कति कति खाने होला बिसान? 6 7, 7 बोल, ए 7 रे 7 कटुरा।
ओहो,
यहाँ तँलाई
अहिले मैले हाल्नु पऱ्यो।
हो। मैले खाएको खाएँ ल।
ल
खायो।
उहिले उहिले चटपटे भने त्यति खान्थेन हो, खान्थेन।
पिरो भयो तँलाई?
भैयाहरूले ल्याउँथ्यो बेच्न, त्यो भैयाहरूको ताल देखेर हो कि मैले नखाएको चटपटे, मलाई नभयो।
पहिला पहिला पो त्यस्तो उस हुन्छ त, अचेल त राम्रो हुन्छ नि हाइजिन।
त्यो भैयाले मलाई बनाएर दिन्थ्यो जहिले पनि त्यत्तिकै, म कुनै खान्थेन। अझै मेरो लागि स्पेसल बनाइदिन्थ्यो कि भैयाले, नभए खान्थेन।
बिसान तँलाई पिरो भयो?
ठिकै छ, पिरो त नरहेछ, खालि पिरो त नरहेछ है।
पिरो भएछ? हँ, मैले तँले सक्दैन होला भनेर तर धेरै खानु सक्दैन नि त पिरो, तर मलाई धेरै पिरो नबनाएको। चेस भएको।
अब सुप धेरै खानु नि त, त्यही भएर।
चटपटे मोमो होला क्या, दिदीले खाए पनि नाक नलाउने। कस्तो मोमो?
मोमो धेरै छैन, नलिन्छ। अरू चटपटे खान्छु नि म। ओइ यस्तो भइगयो खाइदियो पनि।
भर्खर के पिरो रातो प्याज धेरै हालेछ क्या। योभन्दा कति गम गम खाने छैन होइन, गम गम खानु त्यसले त पसिना आएको, बिसानको कस्तो पसिना आएको।
बिसानको डल्ले खोर्सानी एकैचोटि पाँचवटा खुवाइदिने कि कस्तो हुन्छ
पिरो भयो त तँलाई?
पिरो त खालि भएन त भएन।
बिसा? एकैचोटि डल्ले खोर्सानी पाँचवटा खानिदिने कस्तो हुन्छ?
मलाई
अँ
त पानी नुहाउनै पर्दैन, पसिना नुहाइदिन्छु।
हाम्रो बाबा पनि खाने बेला
कस्तो पसिना आएको
बाजे।
आज हामी ग्रुप कलमा बोलेको, साङ्दा बोल्नु अघि है राजु दाइ चाहिँ ए ग्रुप कल गरेको तिमीहरूले भन्दैछ।
मलाई हजुर दाइ भन्दै जाने, म फेरि बिर्सेँ।
ऊ कहाँ गयो?
खै दाइ कहाँ गएको कुनि?
त्यही अफिसतिर थियो कि?
दिउँसो पो अफिस गएको बेलुका।
ए
होइन ठिकै होइन
अफिसमा होला, 6 बजीसम्म अफिसमा हुन्छ,
के नेपालको 6 बजी होइन भनेपछि त्यो त अफिस अफिसबाट
अफिसमै होला।
सबै हो।
अघि नेपाल दोकानमा पसेको रमेश पनि रहेछ क्या।
आज त दिन त पानी आएको भयो,
फुल त दामी बनाएको छ त फुल त, मैले त्यो देखेको छैन।
शीतल भयो। दामी भन्ने कुरा त्यस्तै हो।
त्यो अगाडिको ल्याएर आएको स्ट्यान्ड
त्यही 2-3 महिना अब त्यहाँदेखि सकियो।
मेरो पसिना आएछ होइन। जलेबी खाने
डायबेटिक मान्छेलाई
पहिला
दुईवटा त खान्थेँ मैले।
मैले भेनाले ल्याउँदा भएन है, 2015को कुरा है। मैले 1 केजी जलेबी क्या कस्तो डेन्जर खाएको त्यो।
6,000 लिएर आएको है क्यान्टिनबाट फेरि।
भेनाले फेरि खा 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 खाऊ खाऊ सम्झेन, भोलि खाना नमिल्ने बेलामा चाहिँ खाना पाउँदैन भनेछ।
हो नि,
मैले चाहिँ खाएको कि ओ my God, अहिले खानै हुँदैन त्यस्तो धेरै, त्यस्तो पो हुँदो रहेछ मान्छेको।
त्यस्तो छ। त्यही भएर खाना मिल्ने बेलामा धेरै बार्नु हुँदैन, खानुपर्छ कि।
केटी कान्छीको परिवार जेठीलाई ठुलो चुटाइ चुटाउँदै मैले दिदी बहिनी भन्छ खान्छ।
लौ त, म त फेरि खानामा त म त फेरि ढिलो गर्ने चलन छैन। म त काम पनि फास्ट, खाना पनि फास्ट हो कि, म त बोल्न पनि फास्ट।
बोल्न पनि थाहा छैन।
म त त्यस्तो ढिलो गर्ने छैन। ल त, मेरो चार अन्डा मोमो डन सकियो। अब त यिनीहरूको चटपटी अलिकति टेस्ट त गर्न मन लाग्यो मलाई फेरि साथी हो, किनभने म त त्यति नखाने मान्छे हो। दिदीले एउटा स्पुन चम्चा ल्याएर प्रीति हाल न हाल।
कति यति
हे दिदी त खाने क्या, ठुलो दिदी त यस्तो खानामा त पछि आउँदैन, हाल्दै खाइदिने हो। हाल हे कस्तो हुन्छ।
दिशा दियो।
ओ
एउटा कुरा गर्नु त फेरि भनेको अलिकति चाखिदिन्छु भन्ने फेरि धेरै खाइदिन्छु भने
खाइदिने भने त यहाँ थोरै खाने नि। म त जे भने अघि छु क्या दिदी, ठुलो दिदी, बहिनी जस्तो होइन।
दियो दियो।
म चाहिँ के हो
तिमी भनेको अब स्लो परी पऱ्यो, दिदी भनेको चटपट चटपट खाएपछि छटपट जस्तो दिदी त।
खानेकुरा खाने बेलामा जहिले पनि इन्जोय होइन बिसान, फिल गरेर टेस्टलाई।
टेस्ट त गरिसक्यो त नि,
त्यो कम्पिटिसन हुन्थ्योमा चाहिँ तपाईँले भन्दा छिटो खाना देखाउँछु म।
खाँदा खाँदा टेस्ट हुन्छ नि। ल ल, कम्पिटिसन हुन्छ।
एक दिन मोमो कम्पिटिसन गरौँ, देखाउने कति छ।
ए ल, अब चटपट खायो मैले, कस्तो रहेछ टेस्ट गर्नु पऱ्यो त।
धेरै पिरो गरेको छैन।
त्यो चाहिने चटनी हालेको हुन्छ, चाहिने चटनी क्या त्यो कालो।
म चटपट मर्न पर्ने खायो भने चाहिँ त कति मिठो भएको नि त्यसो थाहा भएन।
एकदम मिठो भयो,
बिसानले पनि पिरो धेरै खाँदैन नि त, त्यसले मैले धेरै राखिनँ कि पिरो।
एकदम माइल्ड पिरो अनि हल्का अमिलोको फ्लेभर अनि यो कोरिएन्डरको चाहिँ बास्ना सबै मिक्सअप अनि माइल्ड चाहिँ पिरो चाहिँ एकदम माइल्ड, एकदम मिठो भएछ। हामी अरू नपिरो खानेहरूलाई त A1 भएछ।
हाम्रो योभन्दा डेन्जर पिरो नि त, कस्तो पिरो बनाएर खान्छ हाम्रो।
अब त्यो हुन त अब चटपटे भनेपछि त पिरो नै हो होइन खाने, तर के हुन्छ भने अरू जुन टेस्टहरू हुन्छ नि त्यो चटपटेबाट आउने सबै पिरोले खाइदिन्छ कि,
पिरो आउनु ल।
त्यो चाहिँ हो,
अनि पसिना र पसिना त्यो पिरोतिरै मात्रै ध्यान गइरहेको हुन्छ अनि त्यो अरू फ्लेभरको मजा लिनै पाउँदैन क्या।
खास त्यो हो नि। तर फेरि कति कति पिरै हुनु, पिरो भए मात्रै मिठो।
होइन चटपटे त फेरि पिरो नै भन्छ है। मुखमा हालेपछि चररै गरिदिएपछि चाहिँ यहाँबाट त यता दुध खोज्नु पऱ्यो, यता कोक खोज्नु पऱ्यो, यता चिल वाटर खोज्नु पऱ्यो।
यो जलेबी पहिला साउथहरूको 1 केजी खाएको एकचोटि मैले।
चटपटे खाइयो।
पहिला त्यो चिप्लेढुङ्गामा निर फर्मा भन्नेको छेउमा चाहिँ मारवाडी सेवा भोजनालय भन्ने एकदम पुरानो अहिले पनि छ
त्यो त पहिलाबाट
हो। त्यहाँ चाहिँ ओपन हाउसको अपोजिटको त्यहाँ चाहिँ लाइभ बनाएको पनि हेर्न पाउँछ मजासँग, अनि एकदम हाइजेनिक हुन्छ त्यतिखेर।
ओपन हाउसको अगाडिको।
अहिले त कस्तो छ
त्यो चिप्लो ढुङ्गा चौतानतिर पनि थियो त।
त्यो त्यहाँ चाहिँ बनाएको लाइभ बनाएको चाहिँ त्यो ठिक हुन्छ, तर त्यस्तै।
अँ, बनाएको देखाउँदा
अनि त्यहाँ चाहिँ नि बिहान गयो अनि यस्तै जुलेबी अनि मटरको चाहिँ तरकारी, मटर आलु अथवा चना आलुको तरकारी, अनि त्यहाँबाट पुरी, अनि त्यो पुरीको दुईवटा पुरीको बिचमा यो जलेबी हाल्यो अनि बिहानको ब्रेकफास्टमा खाने। खम्ता त खान्थेन हामीले पहिला पहिला।
तर जलेबी चाहिँ तातो तातो है पुरीको बिचमा।
तातो नि सम्झना पक्का त्यो कराईबाट भर्खर निकालेको जलेबी
भयो तिमीहरूलाई?
केही भएन त पिरो
लाउनु थप्नु।
मैले पिरो धेरै नहालेको कि उतिले खान्छ, त्यसको त्यहाँ पसिना पसिना आएको देख्नु भएन? उसकोमा त्यति खाएर कस्तो पसिना पसिना आएको छ होला।
बाँचेको थियो क्या।
अनि
भाँडामा खाइदिनु नि
भाँडै खान्छ।
हो जानु त बिहामा पानी आउला भन्दा छैन। अब बच्चाकै बिहा गर्ने बेला भयो,
कुनै अब अर्को बेला पानी आयो म त।
अर्को बिहा गरेर पानी हाल्दा पूजा गर्दा नि
अब पानी पानी अर्को बिहा गर्नु पऱ्यो मैले।
कहाँ डाल तातो राखेको।
पानी पानीलाई ए, तर यो त आमामा लास्टै धेरै छ त।
बाहिरको धुलो नै आउँदाखेरि भाइ टिपेर आउँदाखेरि।
सम्झना तिमीले बिहा गर्न लाग्छौ र खान्छ फेरि शनिबार छैन। दिदीले मेरो पिल्ला हानेर
बिचरा मेरो राजेशको बेहाल होला नि। भरे बिहा त बिहा एक दिन एक दिन। आमा होइन, भोलि नानी खाना बनाइदिन्छु।
चटपटे साह्रै मिठो भयो। म नखाने मान्छे यस्तो खायो भने चाहिँ कति मिठो भयो होला। ल त
हामी त्यो माइक खाँदा एकदम मिठो, सबैको त्यो कम्बिनेसन ट्याक्कै मिलेको थियो, अमिलो पिरो अनि एकदम माइल्ड, सल्ट अनि माइल्ड अनि पिरो माइल्ड।
म खाँदिनँ।
एक दिन चाहिँ तातो पुरी अनि तरकारी खाने
मैले मेरो लाइफमा चटपटे आजै हो खबर।
जलेबी खाएर पुरी तरकारी खाने।
खान्छ। म धेरै पिरो बनाएर खाइदिन्छु।
त्यो पिरो थिएन।
एउटा
जलेबी भाइ
गयो। पहिला केक मिठाई आइसक्रिम पानी मासु भात मासु अलिक खाए अलि अलि खाना पनि यस्तो मनपर्छ
कहाँ भयो? अब
खानु।
यो जलेबीको पोख्दाखेरि खासै गुलियो आउने कि के फ्लेभर पनि आउँछ? जस्तो लड्डुहरूको लालमोहनहरूको फ्लेभर आउँछ नि, निकै गुलियो मात्रै।
त्यो फ्लेभर आउँछ होइन, जलेबीको मलाई खासै आएको लागेन। जस्ट काठमाडौँको चाहिँ अलि मिठो, अलिक मिठो आएको मिठो हुन्छ होइन, यो चाहिँ जस्ट त्यो जस्तो चिनी जस्तो।
ल फुल भयो मेरो भित्र खाइहाल्छ। चटो खायो अन्त अब सुत्ने हो। खानालाई पेलेर
मैले मकैको ढेँडो बनाएको, यो भकुरो यो त बाहिर खाएर आएँ। भकुरो दुईजना मेरो पार्ट मेरो पर्सनको निकालेर खाएँ। अनि त्यहाँ चाहिँ लगभग 70-35% थियो कि दुईजनालाई भने सबै एकजनाले खाइदियो।
अनि बिर गर्नु लगाइदियो, बिर लगाउनु पऱ्यो।
म पनि खान्छु नि त।
दुईजना भकुरो
एक दिन चाहिँ सुकुटी झोल, गोरुभेडाको चटनी, पुदिना हालेर अनि ढेँडो खानुपर्छ।
अनि
पुदिना नि फेरि आफ्नै बारीको हाल्नु।
आफ्नै बारीको अर्ग्यानिक।
त्यो बाई भन्नु त साथीहरूलाई
पुदिना नभनौँ, पसिना भनौँ, पसिना।
पतिना हो कि
पतिना
प्योर नेपाली भाषा।
पतिना इया।
कुरा
पुदिना भनेको हिन्दी हो।
हिन्दी होइन।
ए हिन्दी हो नि मलाई त यस्तो लाग्छ आजभोलि होइन, मलाई त आज यस्तो लाग्छ।
बिस्तारै।
पहिला पहिला चाहिँ कस्तो थियो भने जस्तै अब उहिले उहिले चाहिँ नेपाली त्यस्तो डान्स गानाहरू थिएन नि त।
होइन,
अब यस्तो नाच्नेहरू यस्तो गीतहरू नेपाली त्यति थिएन होइन, डान्सिङ आइटमहरू त्यति थिएन, हिन्दीमा नाच्थ्यो त्यो अब ठिकै लाग्थ्यो।
डान्सिङ आइटमहरू
तर आजभोलि त डान्सिङ अब गीतहरू यति निस्केछ हाम्रो नेपाली, तर के हाम्रो बिहातिर जसकोमा जेमा गयो भने आफ्नो नेपालीमा नाच्ने नि हो। त्यो हिन्दी लागेको मलाई मनै पर्दैन, हेर्न पनि लाग्दैन। नेपालीमा नाच्नु कति छ त नेपाली गीतहरू, तर के हिन्दी लाउने त्यो लाउने होइन कि हाम्रै नेपालीमा लाउने नाच्ने हो नि हाम्रो बिहातिर, हाम्रो यस्तो कल्चरमा त त्यो मलाई अलिक राम्रो लाग्दैन। हिन्दीमा आफ्नो आफ्नो चोइस हो, तर आफ्नो नेपालीमै नाच्ने मजा लाग्छ
आफ्नो आफ्नो चोइस हो के अरे हुनु त।
भोलि भक्कुको बिहामा चाहिँ नेपाली गीत मात्रै गर्ने नि त।
मलाई त। ए कुकुरे अब भदाको बिहामा 8 9 जनाको बिहा छ। अब 8 9 जना भदाको छोराको बिहा त आम्मामा। ए कुन ठेला उठेर खाइदिने हो, ए नाचिदिने हो, खाइदिने हो अरे फेरि म त यहाँ खाएको देखेर पो खाइदिने हो रहेछ।
ढुङ्गालाई गिट्टी नै पानी नाच्ने
यस्तो नाच्दा नाच्दा त्यो जमिन पनि खाल्डो होस् के।
गिट्टी नै बनाइदिने अरे।
राम्रो राम्रो।
सानो सानो ढुङ्गालाई कलिलो बनाइदिनु।
लौ त साथीहरू, आजको हाम्रो यो
गिट्टीमा पनि नाचेर बाक्लो बनाइदिने।
चटपटे खाने अब मुखबाङ भन्ने कि के भन्ने गफ भन्ने अब यो आज यहीँ सकियो। अब फेरि फेरि अरू अरू आइटम लिएर आउँदै गर्छौँ, अर्को भिडियो भेटौँ ल।
अर्को भिडियोमा भेटौँ ल।
ल त तपाईँहरूलाई आजको हाम्रो यो कस्तो लाग्यो,
राम्रो लाग्यो
राम्रो लाग्यो भने लाइक पनि ठोकिदिनु, यस्तो कमेन्ट पनि ठोकिदिनु होइन।
लाइक, कमेन्ट,
सब्सक्राइब गर्न कति कन्जुसाइ नगरिदिनु क्या साथी हो।
सब्सक्राइब।
सब्सक्राइब चाहिँ त्यो ढुङ् के अरे गैँची हान्नु पर्दैन, बेच्चा ठोक्नु पर्दैन, ठ्याक्क गर्ने के गाह्रो लाग्छ साथीहरूलाई।
हाम्रो नयाँ च्यानल हो, नयाँ साथीलाई।
हाम्रो नयाँ च्यानल हो, हामी भर्खर भर्खर सुरु गरेछौँ। तपाईँहरूले अलिकति
बरु हेर्न मन लागेन नहेरिदिनु, तर सब्सक्राइब चाहिँ थिच्नु होला।
पुरा हेर्न नहेरिदिनु के, अलिकति हाँगाडी अलिकति थ्याच्च थिच्दै ब्याक गर्दा नि हुन्छ साथी हो है। हामीले नयाँ नयाँ यसो अलिकति तपाईँहरूलाई यस्तो गरिदियो भने हामीलाई अलिकति जोस आउँछ, अलिकति ओहो अझै यस्तो हामीलाई त्यस्तो माया गर्दैछ साथीहरूले भने हामीलाई पनि अलिकति जाँगर आएर केही अझै भिडियोहरू ल्याउनु लाग्छ नि त साथी हो।
सब्सक्राइब
त्यही भएर प्लिज लाइक सब्सक्राइब गरिदिनु होला होइन कान्छी।
हस् ल, यति भन्दै अब हामी छुट्टिन्छौँ। See you on next video. अनि जहाँ रहनुहुन्छ राम्रोसँग रहनु होला, खुसी रहनु होला, सुखी रहनु होला।
खुसी रहनु, सबैजना सुखी रहनु, संसारमा जति पनि हामी प्रायः सबैलाई सब भगवान् बुद्धले रक्षा गरुन्।
Sweet memory, sweet memory, sweet memory.
र।
बाई।